नेपाली सार्वभौम फैलिएका मेची महाकाली, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
नमस्कार दर्शकवृन्द, प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। वीरगंजबाट 2 साता अघि कैलालीको लम्की पुगेकी एक महिला र रौतहटमा क्वारेन्टाइनमा बसेका एक युवकमा पनि कोरोना संक्रमण पुष्टि। संक्रमितको संख्या 14 पुग्यो। पछिल्लो 24 घण्टामा 519 वटा कोरोना परीक्षण भएको स्वास्थ्य मन्त्रालयको भनाई। 52 जिल्लाहरूमा आरडीटी परीक्षण सुरु। क्वारेन्टाइनमा आजसम्म 7166 र आइसोलेसनमा 103 जना भर्ना। अत्यावश्यक औषधिहरूको उत्पादनमा नेपाल आत्मनिर्भर बन्नुपर्ने स्वास्थ्य मन्त्री भानुभक्त ढकालको भनाई। भोलिका दिनमा नेपालमा चाहिने अत्यावश्यक औषधिहरूमा आत्मनिर्भर हुन सकियोस् भनेर काम गर्नुपर्नेमा जोड। विक्रमसम्म 2076 साललाई विदाई गरी नयाँ वर्ष 2077 साल आजबाट सुरु। कोरोना महामारीका कारण मुलुक लकडाउनको अवस्थामा रहेकाले घरमै बसेर नयाँ वर्ष मनाइयो। राष्ट्रगान गाएर र ताली बजाएर नयाँ सालको सुरुवात। कोभिड-19 संक्रमणको कारण नयाँ वर्षलाई अप्ठ्यारो परिस्थितिमा स्वागत गर्न बाध्य भएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। कोरोना महामारी अन्त्य नहुन्जेलसम्म आफ्नो पारिश्रमिक नलिने घोषणा। लकडाउनका विषयमा अबको 2 दिनमा सरकारले निर्णय गर्ने। संघीय संसद राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाद्वारा राष्ट्रिय सभा सदस्यहरूसँग भिडियो कन्फरेन्स मार्फत छलफल। लकडाउनको अवस्थामा जनस्तरका समस्याहरूको समाधानका लागि लागि पर्न सांसदहरूलाई आग्रह। एक वर्षको पारिश्रमिक नलिने सत्तारूढ नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठको घोषणा। राष्ट्रसभाबाट आफूले पाउने 2 महिनाको पारिश्रमिक कोभिड-19 कोषमा र बाँकी महिनाको पारिश्रमिक विपन्न वर्ग केन्द्रित आर्थिक राहत प्याकेजमा दिने उल्लेख। मुलुकमा देखिएका सबै खाले समस्याको समाधानका निम्ति राष्ट्रिय सहमतिका साथ अघि बढ्नुपर्नेमा राजपा नेपालको जोड। सबै प्रकारको समस्याबाट मुक्ति पाउन सबैलाई समेटेर राष्ट्रिय सहमतिका लागि छलफल अगाडि बढाउन आग्रह। सप्तरीमा प्रहरी र लकडाउन उल्लङ्घन गर्नेहरूबीच चर्को विवादपछि भएको भागदौडमा 65 वर्षकी जैनब खातुनको उपचारका क्रममा मृत्यु। मृतक महिला उच्च रक्तचापका कारण ढलेर बेहोस भएको इलाका प्रहरीको भनाई। प्रदेश 1 मा कोरोना भाइरसको नियन्त्रणमा संलग्न व्यक्तिको मृत्यु भएमा सरकारले 50 लाख रुपैयाँ दिने। राहत वितरणका लागि प्रदेशका स्थानीय तहलाई 9.5 करोड र सुरक्षा निकायलाई 1 करोड 68 लाख निकासा। वीरगंजमा 3 जना भारतीयमा संक्रमण पुष्टि भएसँगै प्रदेश 2 सरकारले थाल्यो दक्षिणवर्ती सीमा सिल गर्न गृह कार्य। कोरोना संक्रमण परीक्षण गर्ने पीसीआर वीरगंज र राजविराजमा जडान गर्ने मुख्यमन्त्री लालबाबु राउतको भनाई। लकडाउनको समयमा अत्यावश्यक सवारी साधन सञ्चालनका लागि ई-पासको व्यवस्था, खाद्यान्न ढुवानी, बिरामी ओसार पसार, शववाहन र अन्य अत्यावश्यक परेको खण्डमा अनलाइन मार्फत फारम भरेर पास लिन सकिने। विश्वव्यापी महामारी रोकथामका लागि जंगली जनावरको बिक्री वितरणमा प्रतिबन्ध लगाउन राष्ट्रसंघको जैविक विविधता प्रमुखको आग्रह। जंगली जनावरको व्यापारमा निर्भर भएकाहरूका लागि आर्थिक र खाद्य सुरक्षाको प्रत्याभूति गर्न जोड। युएईमा रहेका आफ्ना नागरिकलाई स्वदेश फर्किन चाहेको खण्डमा नफर्काए त्यस्ता देशसँग श्रम समझदारी रद्द गर्ने युएई सरकारको चेतावनी। ती देशहरूसँग युएईले भविष्यमा रोजगारीमाथि पनि प्रतिबन्ध लगाउने। र विश्वव्यापी महामारी कोरोनाको संक्रमणका कारण अहिलेसम्म 1,15,000 बढीको मृत्यु, 18,64,000 बढी संक्रमित, 4,33,000 बढी निको भएर घर फर्किए। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिन आजलाई यति नै। हामी भोलि फेरि यसै समयमा दिनभरका टप 15 बुलेटिन लिएर आउने नै छौँ। ताजा खबरहरूका लागि नेपाल टाईम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। प्रदेश 1 को पहिलो अनलाइन टिभी नेपाल टाईम्स हेर्दै गर्नुहोला। नमस्कार।
चीन, इटाली, कोरिया, इरान मात्रै होइन, पुरै विश्व नै यति बेला कोरोना भाइरस भनिने कोभिड-19 सँग लडिरहेको छ।
तर थोरै सरसफाई र जागरुकता अपनाउँदा यसबाट हामीले डराउनु पर्दैन।
यसका लागि आफ्नो हात साबुन पानीले पटक पटक धुनुहोस्।
अनुहारमा पटक पटक हातले नछुनुहोस्।
भिडभाडमा नजानुहोस्, खोक्दा वा हाच्छिउँ गर्दा रुमाल वा कुइनाले छोप्नुहोस्।
यिनै साना साना सावधानीले हामीलाई कोरोना भाइरसबाट सुरक्षित रहन मद्दत गर्दछ।